अब आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमीको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना र हजुरले चिताएका इच्छाहरू पुरा हुँदै जाओस् र हजुरबाट हामीप्रति यस्तै सपोर्ट बढ्दै जाओस्।
अब हाम्रो दशैं तिहारमा रोबोटलाई अब कसरी अझै परिमार्जन गर्न सकिन्छ भन्ने प्लान बनाएका छौँ। हामीले टाइटलमा रोबोटसँग दशैं कसरी मनाउने भनेर राखेका थियौँ र यस्तै रोबोटसँग अब रोबोटलाई टिका लगाएर दशैं मनाउने भन्दा पनि रोबोटलाई अझै बडी पार्टहरूमा केही फिचरहरूमा केही यसलाई अझै परिमार्जन गर्दै लाने खास हाम्रो त्यो खालको प्लान छ। अब हामीले रोबोटलाई खालि बारम्बार हेको गो हेको भनेर कमान्ड दिन पर्दैन, सजिलै एउटा मान्छेसँग इन्टरेक्ट गरे जस्तै what is your name, where are you from भनेर क्वेसनहरू गर्न सकिने, बारम्बार कुनै लाइट कमान्डहरू पनि हेरेको हेरेको भनेर हामी कमान्ड दिनु पर्थ्यो। अब त्यस्तो सजिलै हामी रोबोटसँग इन्टरेक्ट गर्न सकिन्छ। अब यो पनि एउटा रोबोटको मुख्य विशेषता हो। र अझै हामीले यसमा रोबोटमा के सोचेका छौँ भन्दाखेरि रोबोटलाई फुल्ली अफलाइन गर्ने, लाइट कन्ट्रोल गर्ने कुरा भयो र मान्छेसँग कुरा गर्ने, हातहरू चलाउने कुराहरू सबै अफलाइनले हुन्छ, जसले गर्दा रोबोटलाई कुनै सोमा देखाउँदा पनि रोबोटलाई हामी सजिलै देखाउन सकिन्छ।
यति मात्र होइन, यो रोबोटले टाउको चलाउँथ्यो, हात हल्लाउँथ्यो, यो हामीले देखिरहेको कुरा। अब यो रोबोटले हिँड्न पनि सक्छ। हजुरले पहिल्यैदेखि भन्नुहुन्थ्यो यो रोबोटले हात चलाउँछ, टाउको हल्लाउँछ, अझ हिँड्न पाएका अझ राम्रो हुन्थ्यो, यो रोबोट झन् राम्रो देखिन्थ्यो, सबै कामहरू हिँडेर गर्न सक्थ्यो भन्ने हजुरले त्यो पहिल्यैदेखि भन्नुभएको थियो। हामीले हजुरको कुरा स्वीकार्दै यस रोबोटलाई अब हामीले हिँड्ने बनाउन लागिरहेका छौँ।
कम here भनेपछि नजिक आउने अनि गो there भनेपछि टाढा जाने। अस्ति कुशले भन्यो रोबोटमा त्यो मात्र होइन, अस्ति हजुरको बडीले ट्र्याक गरेर रोबोट हिँड्न सक्छ। जस्तै हजुर मर्निङ वाक गर्नु रोबोटले लानुहुन्छ, उसलाई हजुरसँगै हातमा छोएर लानु पर्दैन कि रोबोटले हजुरको बडीलाई ट्र्याक गर्दै हजुरको पछि लाग्न सक्ने क्षमता पनि यो रोबोटमा हुन्छ। जुन अघिल्लो रोबोटले खुट्टा जोडेपछि यस्तै कुनै ठाउँमा हामी रोबोट ल रोबोटलाई छोडिदियौँ भने रोबोट त्यो ठाउँबाट आफै फर्केर आउन सक्ने क्षमता पनि रोबोटमा हुन्छ। त्यसपछि रोबोटलाई हामीले सजिलै स्टेज सोहरूमा नि रोबोट आफै घुम्ने, सबै गेस्टहरूलाई नमस्ते गर्ने, हेलो गर्ने, एउटा हिँडेरै सबै कामहरू गर्न सक्ने क्षमता पनि रोबोटमा हुन्छ। रोबोटमा अस्ति पुरै हाम्रो भोइस कन्ट्रोलमा हुन रोबोट खुट्टा जोडिसकेपछि कम here go there त त्यो त हुने चाहिँ भयो। त्यसको साथसाथै रोबोटले आफै पनि कोही गेस्ट आयो भने नजिक जाने र केही गेस्टहरूले नमस्ते गरिसकेपछि पछाडि आउने र आफै रोबोटले बोल्न सक्ने एनालाइजिङ क्षमता पनि यसपछि यो अग्लो रोबोटमा हुन्छ, जुन हामीले गोगो 3 भनेर रिलिज गर्नेछौँ। हामीले बनाएको एउटा हजुरले हेर्नुपर्ने भिडियो छ, जुन यो भिडियोलाई हजुरले एकचोटि हेर्नु होला, किनकि हामीले यस भिडियोमा रोबोटको सबै फिचर्सहरू हामीले समेटेका छौँ। हामी च्यानलमा गएर हामी यो थप्नु भएको भिडियोलाई हेर्नु होला। र अब आजलाई यति नै। हामीले रोबोटका अपडेटहरू लिएर आइरहनेछौँ। हजुरले हाम्रो जुन तरिकाले सपोर्ट गरिदिनु भयो र हजुरका केही कमेन्टहरूले नै हामीलाई निकै हौसला दिन्छ। हजुरले कमेन्ट गर्न नछोड्नु होला र रोबोटलाई अझ के थप्न सके पाए रोबोट अझ राम्रो बनाउन सक्छ भन्ने विषयमा हजुरले केही कमेन्ट गरिदिनु होला, जुन हामीले यस रोबोटमा समावेश गर्न सकिन्छ र रोबोट अझ उत्कृष्ट हुन्छ। हजुरसँग मायाले नै रोबोटलाई अझै राम्रो बनाउँदै जाने हो, रोबोटलाई अपडेट गर्दै जाने हो। हस्, धन्यवाद। आजलाई यति नै।